रविजीलाई फन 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 घुमाएर खुतुर्क लगाएर हिलामा पछार्दै जस्तो बालेनलाई नि खेलाउँदा खेलाउँदा हान्दा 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 पानीले ढुङ्गा फुटाउँछ। तपाईँलाई थाहा छ नि यो कुरो त। पानीले पनि बारम्बार प्रहार गर्यो भने ढुङ्गा फुटाउँछ। त्यो भएर बालेनजीलाई म के भन्छु भन्दा तपाईँ ढुङ्गामा भन्दा पनि बरु तपाईँ पानी बन्नुहोस् है बालेनजी, पानी बन्नुहोस्। पानी सबैभन्दा कडा स्वरूप बन्न सक्छ। आइस एकदम ठुलो चट्टानभन्दा पनि कुनै कुनै आइस चाहिँ एकदम कडा हुन्छ। अब पानी बाफ बन्न पनि सक्छ र पानी नम्र हुन्छ, त्यही पानीले फेरि ढुङ्गा पनि फुटाउन सक्छ। त्यो भएर यिनीहरूले तपाईँलाई प्रहार गर्दा यिनीहरू टुक्रिउन्, यिनीहरू आफै तपाईँ भित्रै बिलाउन् बरु, तर तपाईँ चाहिँ नटुक्रिनु। काठमाडौँमा भएकालाई त म खासै सुकुम्बासी मान्दिनँ। हेर्नुहोस्, गाउँमा बसेर सुकुम्बासी भएका मान्छेहरू हुन्, उनीहरू सुकुम्बासी हुन्, उनीहरूलाई त जमिन दिनुपर्छ, खेती गर्न दिनुपर्छ उनीहरूलाई। तर काठमाडौँमा मलाई 2 आना गडेरी चाहियो, 3 आना गडेरी चाहियो भनेर यिनीहरू सुकुम्बासी होइनन्। यिनीहरू त्यो मेरो नाममा पास हुन्छ र बेच्छु भनेर सब दाउ हेरेर बसेका हुन् यिनीहरू। न्यु रोडका जनताले नबुझेका होइनन्। हेर्नुहोस्, त्यो न्यु रोडका जनताले बुझेका छन्, देशले पनि बुझेको छ। अब यो राजनीतिक खेल हो खासमा, ती जनता नै होइन नि।
पहिले भन्नुभयो नि।
तपाईँ न्यु रोडमा हामी जाँदाखेरि पार्किङको पैसा असुल्ने साथीहरू हुन्, मलाई सोध्नुहोस् न, केही दुई चारजना त भन्दाखेरि तपाईँले बोलाउँदा तपाईँको मित्र कोही हुनुहुन्छ भने उहाँ आउनुहुन्छ, त्यसरी आएका हुन्, दुई चारजना जनता नै होलान्। तपाईँले तपाईँको साथीलाई आउँदा यहाँ अप्ठ्यारो पऱ्यो भन्दाखेरि आउनुहुन्छ नि तपाईँको साथी, त्यसरी 8-10 जना साथी आए। अरू त त्यहाँ बसेर पार्किङको पैसा असुल्ने हो, त्यहाँ बसेर हिजो व्यापार गर्ने, त्यो बिच सडकमा बसेर व्यापार गर्ने तिनीहरू हुन्। म बालेनजीको शुभचिन्तक पनि हुँ, उहाँले राम्रो गरेको खण्डमा म खुसी हुन्छु। मित्र हाम्रै उमेरको हुनुहुन्छ, उहाँ अनन्य मित्र। बालेनजीले राम्रा कामहरू गर्नुभएको छ हो। अब एउटा केसमा बाहेक उहाँले बजेट सही तरिकाले चलाउन सक्नु भएन, त्यो उहाँलाई फेलियर गराउन, किनकि महानगर भनेको बालेन प्रमुख हो। स्कुलमा प्रिन्सिपल उत्कृष्ट हुँदाहुँदै पनि शिक्षकले चाह्यो भने फेल गराइदिन सक्छ कि विद्यार्थीहरूलाई हो।
निश्चय पनि।
त्यो भएर वडा अध्यक्षहरू त शिक्षक हुन् नि। सबै वडाले बजेटलाई सही तरिकाले प्रयोग गरिदिएको भएदेखि महानगर यति असफल त हुँदैन थियो। 33% भनेको त असफलै हो बजेटको केसमा। त्यो भएर त्यो बाहेक अरू सबै केसमा उत्कृष्ट छ। उहाँले नयाँ कुरो खोजिरहनु भएको छ। नेवारी, हाम्रो जुन नेवारी कल्चर छ नेपालको हो, यो संसारले मान्ने कल्चर छ, त्यसलाई बचाउन खोजिरहनु भएको छ। आम जनतालाई दिनुपर्ने, हिजोसम्म हामीलाई सडक मान्छेको होइन, गाडीहरूवाला धनाढ्य गाडीको मात्र हो भन्ने लाग्थ्यो, आज होइन, पैदल हिँड्ने, खाली खुट्टा हिँड्नेको पनि यो सडक हो भन्ने उहाँले महसुस गराइदिनु भयो नि। सडक पैदल हिँड्नेलाई पनि यो अधिकार छ है भन्ने गराइदिनु भयो।
तर जस्तो
अर्को म भन्छु, शक्तिको पहुँचमा राज्यका सहर जमिनहरू हडपेर बस्ने व्यक्तिहरू जो थिए, राज्यले म तँलाई बस्नलाई सुविधा दिन्छु भन्दा भन्दै पनि होइन, म यहीँको जमिन हडपेर बस्छु, मलाई यहीँ चाहिन्छ, घडेरी दिए भन्ने थिए नि, उनीहरूलाई पनि कानुनन गएर राज्यले दिएको ठाउँमा गएर बस, बास चाहिएको हो भने, होइन भने चाहिँ राज्यको हो स्वरूपै बिगारेर, सहरको सुन्दरता नै बिगारेर राजधानी त्यसरी बस्न पाइँदैन भनेर कानुनन उहाँले ल्याउनु भयो नि एउटा फैसला। यो जे देशकै लागि हो यो, र यो चाहिँ देशभरि भोलि प्रयोगमा आउँछ। अन्त पनि छन् धेरै ठाउँमा यसरी भूमिहीनहरू भनेर। अब काठमाडौँमा भएकालाई त म खासै सुकुम्बासी मान्दिनँ। हेर्नुहोस्, गाउँमा बसेर सुकुम्बासी भएका मान्छेहरू हुन्, उनीहरू सुकुम्बासी हुन्, उनीहरूलाई त जमिन दिनुपर्छ, खेती गर्न दिनुपर्छ उनीहरूलाई। तर काठमाडौँमा मलाई 2 आना गडेरी चाहियो, 3 आना गडेरी चाहियो भनेर यिनीहरू सुकुम्बासी होइनन्। यिनीहरू त्यो मेरो नाममा पास हुन्छ र बेच्छु भनेर सब दाउ हेरेर बसेका हुन् यिनीहरू। अलरेडी छ यिनीहरू सबैसँग सम्पत्ति छ। राज्यले बरु रोजगारी दिएर व्यवस्थापन गरिदियोस् भन्ने चाहन्छु म उनीहरूलाई चाहिँ।
जस्तो विश्वका ठुला सहरहरू हेर्दा पनि ठुल्ठुला सहरहरूको बस्तीभित्र चाहिँ सवारी साधन चलाउन पाइँदैन अधिकांश देशहरूमा। तर त्यो कुरा न्यु रोडका जनताले किन बुझेनन्? के लाग्छ तपाईँलाई?
न्यु रोडका जनताले नबुझेका होइनन्। हेर्नुहोस्, त्यो न्यु रोडका जनताले बुझेका छन्, देशले पनि बुझेको छ। अब यो राजनीतिक खेल हो खासमा हो। बालेनजीलाई प्रहार गर्न सक्यो भने सबै पुराना राजनीतिक दलहरूलाई स्पष्ट थाहा छ कि एउटा नयाँ युवाहरूको जमात छ, उनीहरू राज्यमा केही गरौँ भन्ने चाहन्छन्, यहीँ आशा देखेका छन् हो, विदेशमा भएकालाई पनि यहाँ फर्काउने अभियानमा छन् भन्ने उनीहरूलाई थाहा छ। तिनीहरूलाई निराश बनाइदिउँ भन्ने त कसलाई प्रहार गर्ने भन्दा यिनै जो नयाँ भनेर आएका साथीहरू छन् उनीहरूलाई नै प्रहार गरौँ। रविजीलाई फन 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 घुमाएर खुतुर्क लगाएर हिलामा पछार्दै जस्तो बालेनलाई नि खेलाउँदा खेलाउँदा हान्दा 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 पानीले ढुङ्गा फुटाउँछ। तपाईँलाई थाहा छ नि यो कुरो त।
निश्चय पनि।
पानीले पनि बारम्बार प्रहार गर्यो भने ढुङ्गा फुटाउँछ। त्यो भएर बालेनजीलाई म के भन्छु भन्दा तपाईँ ढुङ्गामा भन्दा पनि बरु तपाईँ पानी बन्नुहोस् है बालेनजी, पानी बन्नुहोस्। पानी सबैभन्दा कडा स्वरूप बन्न सक्छ। आइस एकदम ठुलो चट्टानभन्दा पनि कुनै कुनै आइस चाहिँ एकदम कडा हुन्छ। अब पानी बाफ बन्न पनि सक्छ र पानी नम्र हुन्छ, त्यही पानीले फेरि ढुङ्गा पनि फुटाउन सक्छ। त्यो भएर यिनीहरूले तपाईँलाई प्रहार गर्दा यिनीहरू टुक्रिउन्, यिनीहरू आफै तपाईँ भित्रै बिलाउन् बरु, तर तपाईँ चाहिँ नटुक्रिनुहोस् भनेको तपाईँ चट्टान बन्नुभन्दा पनि पानीको स्वरूपमा उभिनुहोस् भनेर म बालेनजीलाई यहीँबाट भन्न चाहन्छु।
जस्तो तपाईँले अघि भन्नुभयो न्यु रोडमा बालेनको कुरा नबुझ्ने जनताहरू देखाइनु चाहिँ एक किसिमको खेल हो, राजनीतिक खेल तपाईँले भन्नुभयो नि।
ती जनता नै होइन नि। तपाईँ न्यु रोडमा तपाईँ हामी जाँदाखेरि पार्किङको पैसा असुल्ने साथीहरू हुन्, मलाई सोध्नुहोस् न, केही दुई चारजना त भन्दाखेरि तपाईँले बोलाउँदा तपाईँको मित्र कोही हुनुहुन्छ भने उहाँ आउनुहुन्छ, त्यसरी आएका हुन् दुई चारजना जनता नै होलान्। तपाईँले तपाईँको साथीलाई आउँदा यहाँ अप्ठ्यारो पऱ्यो भन्दाखेरि आउनुहुन्छ नि तपाईँको साथी, त्यसरी 8-10 जना साथी आए, अरू त त्यहाँ बसेर पार्किङको पैसा असुल्ने हो, त्यहाँ बसेर हिजो व्यापार गर्ने, त्यो बिच सडकमा बसेर व्यापार गर्ने तिनीहरू हुन्।
जस्तै यो खेल भन्नुभयो तपाईँले, राजनीतिक खेल, खेलको गोटी चाल्ने चाहिँ कसले चालिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यो गोटी कसले चालेको सिधा सिधा भनौँ न होइन, यसमा किन चपाउने कुरै भएन। अब न्यु रोडमा जो हाम्रो वडाध्यक्षजी हुनुहुन्छ उहाँले नै हो सबै पुरै नेतृत्व गरेको देखाउनु भएको हो। अब उहाँलाई थाहा भएर पनि बुझ पचाउनु भएको जस्तो लाग्छ मलाई। उहाँले यत्तिको मेयर पाउँदा, बालेनजी जत्तिको मेयर पाउँदा उहाँले त सहयोग गरेर त्यो सुधार्नलाई मद्दत गरेको भएदेखि उहाँको वाहवाही हुन्थ्यो कि बनाऊ फुटपाथ ठुलै बनाऊँ, हो बनाऊ फुटपाथ ठुलो बनाऊ, मजाले दिल खोलेर ठुलो बनाऊँ।
पर्खातिर मेयर बन्न सक्नुहुन्थ्यो।
हाम्रो यहाँका व्यापारीहरूबाट हिँडेर पैदल हिँडेर मान्छेहरू हजारौँ मान्छेहरू एउटा पसलमा सर सर आउन्, कोही कसैसँग नठोकियोस्, यो बाटोमा हिँड्दा हिँड्दा कसैको पकेट चोरी नहोस्, कुनै महिला दिदीबहिनीलाई कुनै फटाहरूले चाहिँ टच नगरून् भनेर उहाँले त त्यसमा त सहयोग गरेको भए फाइदा हुन्थ्यो नि उहाँलाई त, होइन भन्नुहोस् त ल। उहाँलाई त त्यसले फाइदा गर्थ्यो, भलै उहाँ अब कताबाट अन्त कतैबाट परिचालित भएको भए उहाँलाई नै थाहा छ यो कुरो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा राम्रा मान्छेहरूलाई गिराउन पाए म राम्रो देखिन्छु कि भन्ने दाउ पनि हुन्छ, त्यो हो भने गलत हो।
तर यसमा त उहाँ असफल हुनुभयो।
उहाँ असफल हुनु, असफल त भइहाल्छ नि, राम्रो कुरो नीतिगत कुरोमा गएको मान्छेलाई प्रहार गरेपछि स्वत असफल हुन्छ मान्छे, त्यसमा दुई मतै छैन,
बालेन शाहले भनेका छन् सत्यको कुनै पहिचान हुँदैन भन्नुभयो।
पहिचान हुँदैन, सत्यको कुनै पहिचान पनि हुँदैन, कुनै रङ पनि हुँदैन हेर्नुहोस्। र सत्य सधैँभरि अन्तिममा त्यो भन्छन् नि होइन, सत्यको विजय हुन्छ, अन्तिममा कुर्नुपर्छ भन्ने पनि हुँदैन कि। सत्य भन्ने कुरो, सत्य भनेको यति अनौठो कुरा हो हेर्नुहोस्, यो कसैलाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन।
कहिले विजय हुन्छ भन्ने कसैलाई थाहा हुँदैन।
जो उन्मादमा हुन्छ म जित्छु भनेर असत्यको पक्षमा, उनीहरू कति बेला खुत्रुक्क लड्नुपर्छ उनीहरूलाई थाहा नै हुँदैन। त्यो भएर यो राजनीतिको अभियानमा, यो राजनीतिको जुन लडाइँ छ यसमा सत्यको पक्ष लिने मान्छेहरूले त जित्छन् नै, यो अवश्य पनि इतिहासदेखि अहिलेसम्म त्यही भएकै छ र अब पनि त्यही हुन्छ।
बालेन शाहको यही रफ्तार, यो गति काहीँ कतै नर्मली किन गयो भने यो गति कहाँसम्म पुग्ने देख्नुहुन्छ तपाईँ?
अब काठमाडौँ महानगर राजधानीको नेपालको केन्द्र हो। अब म बालेनजीले यो रफ्तार जुन छ, उहाँले मलाई कतिपयले आरोप पनि लगाउनु भएको छ होइन, भेट्दाखेरि मैले सुनेको छु, बालेनजीले आरोप लगाएको सुनेको छु। उहाँले चाहिँ खालि न्यु रोडतिर मात्र हेर्नुभयो, न्यु रोड मात्र काठमाडौँ महानगर होइन, अरू पनि वडाहरू छन् भन्नुभएको छ। त्यो भएर बालेनजीले अन्त पनि अलिकति ख्याल गरिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ हो। यही एरियामा जुन काठमाडौँ 32मा म छु, यहाँ चाहिँ मानिसहरूले सडकलाई जमिन छोडिसकेको तर हरियाली होस् भनेर, जमिन चाहिँ सडकलाई छोडिसकेको तर त्यो सडकमा हरियाली होस् भनेर सडकको छेउमा बिरुवाहरू रोपेका थिए उनीहरूले त्यो सडकको जमिनमा। अब जबकि हामी ठुल्ठुलो सडकमा बिरुवा रोपिरहेका छौँ, त्यहाँ दुईवटा गाडीसम्म हिँड्न मिल्ने ठाउँमा रोपेको बिरुवाहरू चाहिँ अहिले उखालेर फालिएको भनिराखेको मैले सुनेको छु। त्यस्ता कुराहरू अब उहाँलाई फेरि के हुँदो रहेछ भने कोही राम्रो मान्छे भएपछि जे गरे नि उसैले गर्यो भनिदिने के सजिलो, नराम्रो काम गरे नि उसैले, राम्रो काम गरे नि उसैले, त्यो पनि भन्नुहुन्न। महानगरको पोलिसी के हो होइन, सकेसम्म त्यो हरियाली चाहिँ नहटाइदिएको भए राम्रो हुन्थ्यो हो। अब महानगरभित्रको ठाउँ भएकोले र उहाँको यो रफ्तारमा काम गर्दै जाने हो भने देशमा धेरै त नभनौँ, हामीले 2021 आउँदासम्ममा 2100, क्षमा प्रार्थी छु, अहिले हामी 81 सालमा छौँ, मैले 18-19 वर्षको कुरा गरेँ, यो 84 83 यो चुनाव जित्ने हत्कण्डा हुने यिनीहरू हेर्नुहोस्।
अबको दुई दशक भनौँ न,
अबको दुई दशकमा नेपालबाट कुनै पनि व्यक्तिले नेपाली नागरिकता छोडेर विदेशमा गएको छ भने, नागरिकता त त्यागेका छन् नि कैयौँ नेपाली, उनीहरूले चाहिँ पश्चाताप गर्ने दिन आउँछ र त्यति बेलासम्म बालेनजी देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने तरिकाले उहाँ अघि बढ्नुपर्छ।
अबको दुई दशकमा विदेशीहरू नेपाली नागरिकता किन्नका लागि लाइन लागेर आउँछ।
अवश्य त्यो दिन आउँछ। हामीसँग सम्पत्ति छ, हामीसँग प्रकृति अति सुन्दर छ, केही हामीले बिगारेका छौँ, तर अझै पनि त्यसलाई रिपेयर गर्न नसकिने भन्ने अवस्थामा पुर्याएका छैनौँ। हामीले ध्वस्त त पारेका छैनौँ प्रकृतिलाई, त केही बिगारेका छौँ, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्ने हो। र हाम्रो देशभरि भएको जल, जमिन र हाम्रो जति मेन पावर यहाँ छ त्यसैलाई मात्र अहिले सदुपयोग गर्ने हो भने बाहिर जाने भन्दा यहाँको जीवन हामीले उत्कृष्ट बनाउन सक्छौँ। र त्यो दिनमा देश छोडेर जानेहरू त पश्चाताप गरेर फर्किनै पर्छ त।
निश्चय पनि
हाम्रो जस्तो देश बुद्ध जन्मेको देश हो यो, यहाँको तपस्या गर्ने देश हो यो, त माटो नै यहाँको शान्ति मन पराउने माटो हो, तपोभूमि।
ऋषिमुनिहरूले तपस्या गरेको देश, ज्ञानभूमि, तपोभूमि।
त्यो भएर यो देशमा त्यो दिन आउँछ र संसारका सबैभन्दा ठुला ठुला कम्युनिस्ट र डेमोक्रेटिक नेसनको बिचमा भएको देश यो। यो देशले तिनै दुईटा देशको ट्रान्जिट मात्र बनाइदिने हो भने पनि तपाईँ ध्यान गर्न आउने मात्र बुद्धिस्ट उत्तरतिरबाट, भारतबाट हिन्दूहरू मात्र आयो भने पनि यो देशमा इनफ हुन्छ हामीलाई पर्यटक, हामी थेग्नै सक्दैनौँ।
बालेनले अहिले जुन बनाएको छवि छ यसलाई कायम गरेर अबको 2 दशकसम्म चाहिँ देशको नेतृत्व गर्न सक्नुभयो भने
अवश्य जनताको विश्वास जित्न सक्नु पर्यो। सबैभन्दा ठुलो कुरो जनताको विश्वास चाहिँ बालेनजीले पनि जित्न सक्नु पर्यो। उहाँले जित्नु भएको छ देशभरि। तपाईँ बाहिर गएर सुन्नुहोस्, बालेन जस्तो नेता आउनुपर्छ देशभरि भनेर भन्छन्,
होइन, पश्चिम कर्णालीका मान्छेले पनि बालेन
सबैले भन्छन्। पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म जानुहोस्, बारम्बार भन्छन् जनताले कि बालेन जस्तो नेता आउनुपर्छ भन्छन्। अब पुरानाले लुटेर खाएको देखेका छन् नि जनताले, जनतालाई दिएको पीडा
बालेन भनेको तपाईँको देशैभरि एउटा कार्यशैली भइसक्यो। अब बालेन शैलीमा तपाईँको 753वटा पालिका प्रमुखहरू चाहिँ लाग्न थालिसके भन्छन् जनता।
अवश्य लाग्न थालिसकेका छन्। तपाईँको प्रदेशले अभ्यास गर्यो, बागमती प्रदेशले अभ्यास गरिराखेको छ बालेनको कन्सेप्टलाई, हो, उनले ल्याएको रोजगारी दिने भन्ने कन्सेप्टलाई। त्यो भएर देशभरि त्यो अभ्यास भइरहेको छ। अब यस्ता अन्य कुराहरू पनि उनले अवश्य, मलाई विश्वास छ उनले अरू कुराहरू पनि ल्याउँछन्, सुशासनका मुद्दाहरू ल्याउँछन्, रोजगारी भयो, औद्योगिक व्यवसायीहरूलाई अगाडि बढाउनका लागि अरू पनि उपायहरू ल्याउँछन्। मलाई त्यो विश्वास छ। बन्द भएका सबै सटरहरू खोल्नलाई उनले महानगरबाटै केही पोलिसी ल्याउन् भन्ने आशा गरेको छु मैले। अब त्यो पनि सम्भव छ उनले बालेनजीले चाहेको खण्डमा महानगरमा, र त्यो भइदियो भने त्यसले एउटा देशमा आशा आउँछ र यसले फाइदा सबैलाई हुन्छ, तपाईँ हामी सबैलाई फाइदा हुन्छ यो केसले चाहिँ।
ल खत्री सर, समय दिनुभयो, मिठो संवाद भयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
आज लयमा गयो नि सर, मिठो भयो।
हो 8 बजा छौँ है हामीले, लामो गयो क्या, 30 मिनटभन्दा।